हेलो, सम्पूर्णमा नमस्ते। धेरै समयको ग्यापमा फेरि आज म तपाईँहरूसँग जोडिएको छु। सर्वप्रथम त तपाईँहरूलाई रमाइलो संसारको स्क्रिनमा हार्दिक स्वागत गर्दै आजको छोटो विषयवस्तु राख्छु। आज चाहिँ म काठमाडौँ तर्फबाट यता यो धुलीखेल हुँदै दोलालघाट चरीकोट जानेतर्फ आइपुगेको छु। यो चाहिँ ठ्याक्कै अहिले यो 0 किलो भन्छ यो चाहिँ ठाउँको नाम। यो चाहिँ यतापट्टि गयो भने चाहिँ मेलम्ची जान्छ, यो मेलम्ची जाने बाटो हो भने यतापट्टि चाहिँ दोलालघाट चरीकोट जान्छ। यो बाटो चाहिँ तातोपानी जाने बाटो यो। र अहिले म ठ्याक्कै यो बाटोबाट काठमाडौँतर्फबाट यहाँ आइपुगेको छु। आज चाहिँ म माथि सिन्धुपाल्चोकको चौतारासम्म जाने आज मेरो काम विशेषले जाँदैछु भने भोलि सिन्धुपाल्चोक चौतारा आज बसेर त्यहाँ एउटा सानो काम सकेर म भोलि फेरि पुनः यही बाटो फर्किँदै पूर्वतर्फ लाग्छु। र पूर्वतर्फ सदा चाहिँ यो सिन्धुलीको बाटो हुँदै गाईघाट हुँदै म धरान धनकुटा भएर लेगा हुँदै निस्किँदैछु। र अब यो अहिले म भोलि भनौँ लगभग 7 दिनको यात्रा हुन्छ मेरो, 6-7 दिनको यात्रा। र मैले सकेसम्म यता सडानन्दपट्टि दिङ्लाको बाला चतुर्दशीको पनि सामान्य सामग्री तपाईँहरूलाई प्रस्तुति गर्ने योजना बनाएको छु। दिङ्लाको बाला चतुर्दशीको मेला सके पश्चात भने म खोटाङ दिक्तेल हुँदै काठमाडौँतर्फ फर्किनेछु भने फर्किने क्रममा खोटाङ दिक्तेलसम्म र खोटाङको हाम्रो एकदम पर्यटकीय स्थलमध्येको प्रमुख एक हाम्रो हलेसी महादेव मन्दिरको दर्शन गर्दैछु। हुन त म आवतजावत गर्ने बेलामा धेरैचोटि त्यो हलेसी महादेवको दर्शन गरेको छु भने त्यहाँ नयाँ अपडेटहरू त्यस्तो केही छ भने तपाईँहरूलाई फेरि पुनः म केही सामग्रीहरू समेट्ने कोसिस गर्नेछु। हेरौँ अब यहाँ अब 6-7 दिनको यात्रामा कस्तो हुनेछ, तपाईँलाई जस्ताको तस्तै सामग्रीहरू प्रस्तुत गर्नेछु। अब म जाने भने यतापट्टि यो बाटो, अब यो बाटो जान्छु। मैले खाना खाइसकेँ र आजको मेरो यात्रा भनेको माथि सिन्धुपाल्चोक चौतारासम्म छ र भोलि पुनः खाना खाएर मात्रै म त्यहाँबाट सिन्धुलीसम्मको यात्रा गर्छु भने सिन्धुलीबाट फेरि पुनः पर्सि म लेगुवासम्मको यात्रा गर्छु। र यात्राको क्रममा मैले भेटे भए गरेका सबै कुराहरू तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को कोसिस गर्नेछु। तबसम्मको लागि च्यानलमा रहिरहनु होला, मेरो सामग्रीहरू हेरिदिनु होला र सामग्रीहरू मन परेमा लाइक सेयर पनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै अब यात्राको लागि अगाडि बढ्ने अनुमति चाहन्छु। ल त अब यात्रा सुरु गरौँ। म यसतर्फ लाग्छु। यो थोरै तपाईँहरूलाई यस 0 किलोबाट चाहिँ म तपाईँलाई यात्रा गर्ने भन्ने तपाईँलाई सानो जानकारी मात्रै एड गरेको छु। अब यात्रा सुरु गर्ने चाहिँ अनुमति चाहे तपाईँहरूबाट। हस् त, धन्यवाद। अब म यात्रा सुरु गर्छु है त। मेरो साधन चाहिँ यता छ। रमाइलो संसार हेरेर बस्नुभएको सम्पूर्ण मित्र महानुभावहरू, धेरै लामो समयपछिको अन्तरालपछि म फेरि पुनः तपाईँहरूसँग जोडिनु पाउँदा एकदम खुसी महसुस गरेको छु। आफ्नो स्वास्थ्य अवस्था, हस्पिटल फलोअपले गर्दाखेरि र अन्य विविध कारणवश मैले यो समयसम्ममा निकै समय भयो भनौँ न, यो समयभित्र मैले कुनै पनि सामग्रीहरू बनाउन पाएको थिइनँ र आज यो अवसर जुरेको छ। आज चाहिँ म तपाईँहरूलाई सुरुमा नै मैले भनिहालेँ नि, आज म चाहिँ सिन्धुपाल्चोकको चौतारासम्म पुग्ने मेरो काम छ भने भोलि काम सकेर पुनः फर्केर फेरि यता धुलीखेल निक्लिएर त्यसपछि म सकेसम्म बेलुका साँझमा सिन्धुली पुगेर बस्ने योजना छ। त्यसपछि यता गाईघाट हुँदै धरान धनकुटा लेगुवा पुगेर छ। त्यसपछि भने म फेरि त्यसतर्फ भोजपुर क्रस गर्दै म यता चखेवा खोटाङ दिक्तेल हुँदै नि काठमाडौँतर्फ निस्किन्छु। ल काठमाडौँ निस्किने क्रममा बाटोमा त्यस्ता राम्रो राम्रो विषयवस्तुहरू भेट्यो भने तपाईँलाई भरपुर सकेसम्म समेट्ने कोसिस गर्दैछु भने अर्को नयाँ विषयवस्तु चाहिँ आउँदो शनिबार बाला चतुर्दशी मेला परेको हुनाले म जीवनमा दिङ्ला बजार गएको पनि छुइनँ, सडानन्द नगरपालिका। अनि त्यसपछि म त्यताको मेला पनि जाने र तपाईँहरूलाई मेलाहरूको कस्तो हुन्छ मेला, त्यहाँको मेला आजभोलिको जमाना कस्तो हुँदो रहेछ, म कहिले पनि नपुगेको त्यो म दृश्य अवलोकन गर्छु, भरपुर मनोरञ्जन लिन्छु। अनि तपाईँहरूलाई पनि त्यो विषयवस्तुहरू समेट्ने मनसाय राखेको छु। हेरौँ कतिको समयले साथ दिने भने दिङ्ला बिहान गएर म मेला भरेर बेलुका पुनः यता फर्किने मेरो योजना रहेको छ।
आशा गरौँ मेरो ताकेको काम पुरा होस्। अनि त्यसपछि भने म फेरि काठमाडौँतर्फ खोटाङ दिक्तेलको बाटो फर्किनेछु। त्यसबाट बाँकी अन्य विषयवस्तु त तपाईँहरूसँग समेट्ने कुरा त छँदैछ। अहिले चाहिँ योभन्दा अहिले 0 किलोभन्दा माथि चाहिँ अस्ति नै गएको अविरल वर्षा बाढीको कारण बाटोहरू धेरै नै बिग्रेको छ नि त। अनि त्यो बाटोहरू छिचोलेर बल्ल अहिले यतिखेर आएर 0 किलोमा आइपुगेर मासतिर खाना पनि नपाउने, अनि 0 किलोमा आएर फेरि खाना पकाउनु लगाएर अनि खाना खाएर म आफ्नो बाटो लाग्दैछु। अब यहाँबाट सम्भवतः झन्डै 1 घन्टा जति लाग्छ होला दोलघाट बजार पुग्न, नभए पनि 0.75 घन्टा लाग्छ। त्यसपछि भने म उता चौताराको लागि सम्भवतः 1.5 घन्टा भनौँ न, 1.5 घन्टाको यात्रातर्फ लाग्दैछु। दोलघाट आइपुगेको छु। यहाँ दोलघाट चाहिँ पिकनिकको लागि प्रसिद्ध, पिकनिक स्पोटको लागि, अनि दोलघाटको यो दोलघाटको खोलाको माछाको लागि प्रसिद्ध छ। यहाँ कहिलेका पहिला पहिला म साथीहरूसँगै आएर यहाँ माछा खानाले यहाँसम्म आउँथेँ भने यहाँ चाहिँ जान्नुपर्ने के कुरा छ भने यो हाम्रो मलेखुतिर अनि तमुरतिर जस्तै यहाँ पनि माछा फ्राई गरेर बाहिर आरीमा राख्ने गरिन्छ। त्यो चाहिँ बिल्कुलै लोकल माछा भनेर नझुकिनु होला, त्यो चाहिँ पोखरीको माछा हो। र स्पेसली खोलाको माछा यो कोसीको माछा चाहिँ फ्रेस माछा चाहिँ 2000 रुपियाँ किलोले बेच्छ भने पकाएको माछा चाहिँ 2500 रुपियाँ किलोले बेच्छ। बाहिर फ्राई गरेको माछा चाहिँ लोकल माछा भनेर नझुकिनु भन्न चाहन्छु। अहिले चाहिँ ठ्याक्कै म यो दोलघाटको पुल क्रस गरेर अब मासतिर उकालो लाग्दैछु। केही पर पुगेपछि भने उकालो लाग्ने एउटा चोक आउँछ। चोकबाट दाहिनेतर्फ लाग्यो भने चाहिँ चरीकोट दोलखा लाग्छ भने देब्रे तर्फको बाटो चाहिँ चौतारा लाग्छ। म चाहिँ चौतारातर्फ जाँदैछु। अब यहाँ पनि गत केही महिना अगाडिको अविरल वर्षाको कारण गएको पहिरोले यो क्षति पुगेको बाटोहरू अझै पनि भग्नावशेषहरू बाँकी नै छ भनौँ न। यी जताततै पहिरै पहिरो गएको थियो। अस्ति नै चाहिँ निकै नै बाटोभरि माटो थियो भने अहिले चाहिँ सामान्यतः पन्साएर अहिले छेउछेउको माटोहरू चाहिँ फाल्नु त्यतिकै बाँकी छ। तर हाम्रो काठमाडौँतर्फ जस्तो र पूर्वतर्फ जस्तो चाहिँ धेरै क्षति गरेको छैन। यतापट्टि चाहिँ म पहिला पनि यो तपाईँहरूलाई मैले सुकुटे बिचको भिडियो सामग्री तपाईँहरूलाई उपलब्ध गराइसकेको छु। त्यहाँसम्म जाने क्रममा सामान्य ठाउँ ठाउँ पहिरो बाहेक अन्त केही पनि थिएन भने अहिले चाहिँ यो गएको त्यही बेलाकै होला। यो पहिरोहरू सबै पहिरो झरेको छ। यो चाहिँ सुक्खा पहिरो होइन, त्यही बेलाकै पहिरो हो यो। अझै पन्साउन बाँकी नै रहेछ भनौँ न। तर्फ अब हामी चाहिँ यतातर्फ लाग्दैछौँ। अब यो बाटो यस्तो घनाघोर सालघारीको जङ्गल बिचमा यो बनेको बाटो हेर्दा अति नै सुन्दर लाग्ने। ल हेर्नुहोस् जताततै पहिरो, कति पहिरो कति पहिरो। अब यो चाहिँ म लगभग यो तर चौतारातर्फ भनेको लगभग म यहाँ आएको 1.5 वर्ष भएको हुनुपर्छ। 1.5 वर्ष अगाडि आएको थिएँ। ल पहिरो त कति गएको रहेछ गर्दा अब यता झन् सुक्खा पहिरो हो नि त यो त। मलाई यो क्लिप छुट्याउन मन छ, तर यो सालघारीभित्रको यो जङ्गलभित्रको बाटोहरू रमणीय सुन्दर दृश्य देखेर, सफा मौसमबिच सुन्दर दृश्य देखेर तपाईँहरूलाई अझै पनि कैद गरेर देखाउन मन छ। अब थोरै चाहिँ देखाउन कोसिस गर्छु थोरै अगाडि, त्यसपछि अन्य विषयवस्तु पनि समेट्नुपर्छ नि त। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई त्यति मन पराउन लायक नहोला, खिन्न होला भनेर मैले यो क्लिपलाई चाहिँ यहीँ छोट्याएँ। यो क्लिपलाई चाहिँ फेरि अर्को म जोड्नेछु। अब यो ठ्याक्कै मैले अघिको चोकबाट उकालो लागेपछि पनि यो सल्लाघारी बिचको यो बाटो साँच्चै नै सुन्दर लाग्छ तपाईँहरूलाई, एकदमै मनै लोभ्याउने बाटो लाग्यो मलाई। फेरि तपाईँलाई छोटो क्लिप जोड्न चाहेँ। देख्न सक्नुहुन्छ अगाडिको दृश्य अति सुन्दर छ। म थोरै क्यामेराको लेन्स पनि सफा गरेर गर्छु। ल देख्न सक्नुहुन्छ अब बाटो पनि एकदम राम्रो छ यो बाटो जाने। अब यो पहिलाको बर्सातको कारणले, पहिरोको कारणले गएको क्षति भएको बाटो बाहेक, सामान्य क्षति बाहेक अन्य ठुलो क्षति छैन त देखेको छुइनँ अहिलेसम्म। मासतिर कस्तो छ थाहा छैन, तर बाटो चाहिँ एकदम राम्रो छ। हेर्नु त, अहो यति रमाइलो बाटो, सल्लाघारी सालघारीको बिचबाट गएको बाटो यो। अनि सुन्दर हरियाली एकदमै, ओहो कति रमाइलो यसको। जहाँसम्म लाग्छ मलाई तपाईँले सालघारी र यस के अरे सालघारी र सल्लाघारी बिचको बाटोको यो सुन्दर दृश्यमा तपाईँहरूले इन्जोय गरिरहनु भएको छ मैले जहाँसम्म लाग्छ। अरे अझै निकै गाउँहरू मैले पार गर्नु बाँकी छ। लाइफमा दोस्रोचोटि आएको छु अनि बाटोको त्यति अन्दाजा छैन, तर ओहो पारिपट्टिको गाउँहरू कति राम्रो। अब यो मौसममा एकचोटि पानी पर्दैदेखि चाहिँ यो तुवालोहरू हट्थ्यो अनि टाढा टाढाको दृश्यहरू, राम्रो दृश्यहरू क्यामेरामा कैद हुन सक्थ्यो, तर अहिले त्यो चाहिँ सम्भव छैन। अब टाढा टाढा हेर्दाखेरि चाहिँ तुवालो लागिरहेको देखिएको छ। अब गाउँहरू आइपुगे, यो कहाँ के के गाउँ हो थाहा छैन। अब पहिला पनि एकचोटि आएको, आउने जाने गरेको, अब 2 वर्ष अगाडिको कुरा। ओहो यो गाउँ आइपुग्यो, के गाउँ होला यो थाहा छैन, तर मजाको टपमा गाउँ आइपुग्यो, निकै माथि नै आइपुगेछ सायद। मलाई तपाईँहरूलाई यो दृश्य अझै पनि कैद गर्न मन लाग्यो मलाई चाहिँ, किनभने राम्रो गाउँ देखेँ। हेर्नु त, सल्लाघारी र सालघारी र सल्लाघारी सम्मिश्रण छ यहाँ। यतापट्टि पुरै सालै सालको रुख छ भने उता सल्लाघारी छ, र त्यस बिचमा यो रहेको गाउँ सानो गाउँ रहेछ, राम्रै गाउँ देखिरहेको छु मैले चाहिँ। आहा कति राम्रो सिन, कति सुन्दर सिन छ। आजको सामग्री रमाइलो संसार मार्फत जोडिनु हुने नयाँ कोही दर्शक मित्र महानुभावहरू हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला मलाई, ताकि आगामी सामग्री आगामी भागहरू अझ उत्कृष्ट सामग्रीहरू प्रस्तुत गर्न सकौँ र मलाई आत्म मनोबल बलियो होस् भन्नका लागि हो। अब हेरौँ अझै पनि अगाडि गाउँ एकदम राम्रो गाउँहरू आइरहेको छ। हामी ऊ तल तल फाँटको उकालो आइपुग्यौँ, यति माथि निकै माथि चढे जस्तो लाग्यो मलाई चाहिँ। लगभग आजको दिनबाट काठमाडौँ फर्किनेसम्ममा मलाई जहाँसम्म लाग्छ एराउन्ड त्यही 1500 किलोमिटरको यात्रा हुनेछ मेरो। 1500 किलोमिटरको यात्राको अवधिभर यस्ता सामग्री तपाईँहरूलाई अन्य निकैवटा भागहरू म प्रस्तुत गर्दै जाँदैछु। तपाईँहरूलाई च्यानलको रमाइलो संसार च्यानलको बारेमा भन्न मन लागेको कुरा अनि मैले सुधार्न पर्ने कुराहरू, तपाईँहरूलाई अझ यस्तो भइदिए चाहिँ हुन्थ्यो, यस्तो गर्दा राम्रो हुन्थ्यो भन्ने लागेको कुरा चाहिँ प्लिज कमेन्टमा आफ्नो विचार व्यक्त गर्न नहिचकिचाउनु होला भन्न चाहन्छु। तपाईँको सानो सुझावले मैले अझै राम्रो सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। ल मलाई त्यसले अझ हिम्मत जुटाउनेछ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। अहिले चाहिँ हेर्नुहोस् त, यी अझै पनि राम्रो राम्रो गाउँहरू आयो। त तपाईँहरूलाई जति अगाडि बढ्यो त्यति मैले यो सिनहरू कैद गरेर प्रस्तुत गर्ने हिम्मत गरिरहेको छु। अब यसमा त अझै अगाडि पनि कति राम्रो बाटो छ, बाटो सानो छ तर एकदमै राम्रो बाटो छ।
पारिपट्टि झन् राम्रो गाउँ आयो। अब चाहिँ अलिक लेख लेख आइपुगे जस्तो लाग्यो सायद मलाई, किनभने यो चिलाउनेको रुख, कट्टुसको रुख चाहिँ बेसीमा हुँदैन, यो चाहिँ लेखमा पाउने कट्टुसको रुख अनि चिलाउनेको रुख प्रशस्त देखियो। 81 अघि सालघारी र सल्लाह हुँदै आइयो, अहिले चाहिँ भने पुरा उतिस घारीहरू, उतिसको रुखहरू देखियो र कट्टुसको रुखहरू देखियो। भनेपछि हामी बेसीबाट फेरि माथिल्लो खुड्कीतर्फ लाग्यौँ, पहाडी भूभागतर्फ। यो ठाउँको नाम चाहिँ के रहेछ म थोरै कोसिस गर्छु। ए, साँगा चोक रहेछ यो ठाउँको नाम चाहिँ, साँगा चोक आइपुग्यो। अब यो बजारको यो सुन्दर रमणीय दृश्यको सानो क्लिपपछि फेरि पुनः अर्को क्लिपमा जोडिन्छु। यो क्लिपबाट चाहिँ म डिस्कनेक्ट हुन चाहन्छु। चौतारा के जाति हो, के भन्ने ठाउँ यो, कुन ठाउँमा आइपुग्यो भने चौतारा साँगा चोक गढी नगरपालिका जलकेनी हर्रे अरे ठाउँको नाम। ओहो, कस्तो राम्रो ठाउँमा आइपुग्यो, धेरै धेरै लोभलाग्दो गाउँहरू। यो चिस्यान मौसमको अनुभव गर्दा, चिस्यान हावाको अनुभव गर्दा चाहिँ एकदमै लेखमा आइपुग्यो। देख्न सक्नुहुन्छ यहाँको बारीहरू, जग्गा जमिनहरू अनि यहाँको बुटबुट्यानहरू हेर्दा पनि थाहा हुन्छ उत्तिसको रुखहरू प्रशस्तै छ भने। आहा, क्या दामी सिन हो। आजको भागमा तपाईँहरूलाई मैले यो चौतारा जाँदै गर्दा यो बाटोको सिनहरू सेयर गर्नु पाउँदा साँच्चै नै बेग्लै खुसीको अनुभूति गरिरहेको छु। एकदमै सुन्दर सिन लाग्यो मलाई चाहिँ, त्यही भएर तपाईँहरूलाई मैले छुटाउनै चाहिनँ, घरि न घरि यो क्लिप मैले रेकर्ड गरिरहेको छु। कस्तो राम्रो के, आहा। यस्तो भव्य जङ्गलभित्र यति राम्रो सानो बाटो अनि राम्रो पिच गरिएको बाटो, खुसी लाग्यो यो बाटो।
कति राम्रो ठाउँमा आइपुग्यो, कस्तो राम्रो ठाउँमा आइपुग्यो। कहाँ रहेछ मैले बिर्सेको रहेछु। यो चाहिँ सिन्धुपाल्चोक चौकी सानो के जति रहेछ नाम, ठाउँको नाम पनि बिर्सेँ। ला नोरु बोनको पूर्ण रूपका प्रतिमा शालिग तथा बोन गुफा ठिघ्याङ गुम्बा पो रहेछ, गुम्बा पो रहेछ त यो त। सागाचौगटी नगरपालिका 8 इर्खु सिन्धुपाल्चोक। ला नोरु बोनको पूर्ण रूपको प्रतिमाहरूको ला बोनको अरे। ल यति राम्रो सुन्दर, सम्भवतः यो चौताराको माथिल्लो टपमा डाँडामा आइपुगेको फिल भयो मलाई चाहिँ। अब हुन त अझै डाँडा काँडा चढ्न बाँकी नै छ थोरै, तर भए पनि यो चाहिँ सबैभन्दा टप हो कि जस्तो लाग्यो। अब ओह्रालो झर्नुपर्छ कि के हो, यसो भूबनोट हेर्दाखेरि चाहिँ बिर्सिसक्यो नि त। अब दुई तिन वर्ष अगाडि आएको एकचोटि, अनि त्यति त अब सधैँ आइँदैन भनेर वास्तै गरिनँ। अब चाहिँ यो बाटो लगभग फेरि ओह्रालो लाग्ने जस्तो देख्यो कि होइन। सम्पूर्ण मित्रहरू, आशा गरेको छु कि तपाईँहरूलाई आजको सामग्री साँच्चै नै मनपर्नेछ र तपाईँले इन्जोय गरिरहनु भएको छ भनेर मैले विश्वास गरेको छु। यस्तो राम्रो गाउँ पहाड कुना कन्दराको सिनहरू कलेक्ट गरेर तपाईँहरूको माझ ल्याइ पुर्याएको छु। तपाईँहरूको मोबाइलले तपाईँहरूको डिभाइस स्क्रिनमा प्ले भइरहेको छ, खुसी लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई आजको सामग्री कस्तो लागेको छ कमेन्टमा प्लिज आफ्नो विचार व्यक्त गर्नुहोला है। अब आगामी सामग्री पनि तपाईँहरूलाई कस्तो हुनुपर्छ भनेर तपाईँहरूले मलाई सुझाव स्वरूप कमेन्टमा आफ्नो विचारहरू व्यक्त गर्न सक्नुहुन्छ। जुन कुरा मैले बारम्बार भनिरहेको छु, तपाईँहरूको हरेक कमेन्टको जवाफ पनि दिन्छु र सकारात्मक कमेन्टहरूको अपेक्षा गर्दै सुझाव सल्लाह त हमेसा नै अपेक्षा गरिरहनेछु। यस्तो राम्रो ठाउँ, जङ्गलै जङ्गलको बिचमा यस्तो सुन्दर बाटो छ। यो सानो टप्पु डाँडामा रहेको सुन्दर बजार दृश्य साह्रै नै राम्रो लाग्यो। फेरि छोटो क्लिप तपाईँहरूसँग जोड्न चाहेँ। कति राम्रो सुन्दर बजार, डाँडामा पेट्रोल पम्प पनि रहेछ ल अहिले चाहिँ यहाँ चाहिँ। ओहो, वारिपारिको गाउँ कति सुन्दर, एकदमै लोभलाग्दो लाग्यो सिन आज चाहिँ मलाई। अझ यो आजभोलि धेरै भयो पानी नपरेको, अनि त्यसले गर्दा चाहिँ यो आकाशमा पोल्युसन धेरै छ नि त, त्यसले गर्दा सिन टाढाको सिन चाहिँ त्यति राम्रोसँग प्रष्टसम्म हुँदैन, देखिँदैन। थाहा छैन तपाईँहरूले यो क्यामेरा मार्फत रेकर्ड गरेको सिन कस्तो देखिरहनु भएको छ। आशा गर्छु एकदमै राम्रो प्रष्ट होस्। ल देख्न सक्नुहुन्छ, हो सल्लाह पुरै यो लेखमा पनि सल्लाहघारी नै सल्लाहघारीको पुरै जङ्गल, पुरै सल्लाहघारी बाहेक सिवाय केही छैन र यतातिर। घरि लेखको टपमा आइपुग्छु त घरि म बेसीतर्फ लागिरहेको छु। अहिले चाहिँ ओह्रालो लागिरहेको छु, म बेसीतर्फ लाग्दैछु फेरि यो बाटो। कति राम्रो सुन्दर दृश्य, यो त सुन्दर दृश्यहरू विषयवस्तु तपाईँहरूलाई समेट्नु पाउँदा एकदमै खुसी लागेको छ मलाई चाहिँ, साँच्चै नै भन्नुपर्दा चाहिँ। अहिले चाहिँ मलाई लाग्दैछ यो चौतारा बजार आइपुग्न लाग्यो। एक्सक्युज मी, अहिले चाहिँ म चौतारा आइपुगेको हो, चौतारा बजार हो यो आइपुगेको। ए हस्, धन्यवाद जानकारीले, मलाई कन्फ्युज भएर सोधेको। हस्, फाइनली म चौतारा बजारको नजिकै आइपुगेँ। ल रमाइलो संसार च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्र महानुभावहरू, म चाहिँ अहिले चौतारा बजार प्रवेश गर्दैछु। देख्न सक्नुहुन्छ अगाडिको सिन। यो चौतारा बजार चाहिँ मलाई कस्तो लाग्छ भने ठ्याक्कै दार्जिलिङ जस्तो, तर अलिक होचो टपमा भएर पनि त्यस्तो अलिक भिरालो टाइपको चाहिँ छैन, तर मलाई त्यस्तै त्यस्तै अनुभव फिल हुन्छ यहाँ आउँदाखेरि चाहिँ। मैले पहिलोचोटि आउँदाखेरि ओहो यो त झन्डै दार्जिलिङको बजार जस्तै जस्तै फिल भयो भनेर भनेपछि त्यस्तै टाइपको छ छनु चाहिँ यो पनि। तर अब त्यो चाहिँ अझै एकदम धारिलो छ, एकदम टपमा यस्तो हाइट छ भने अलिक त्यति हाइट चाहिँ छैन, तर जे होस् एकदमै सुन्दर राम्रो लाग्छ यो बजार मलाई। यति राम्रो सुन्दर बजार छ, सरसफाइ पनि सफा, एकदम सफा सुग्घर छ यो बजारमा, कतै पनि फोहोरहरू फालेको देखिँदैन। अब यो चौताराको एउटा अर्को राम्रो पर्यटकीय स्थल भनेको चाहिँ यहाँ माथि डाँडामा एउटा ठुलो गुम्बा छ। त्यो चाहिँ तपाईँहरूले सम्भवतः म भोलि बिहानको घामको झुल्कोमा देखाउनेछु, त्यसले तपाईँलाई अत्यन्तै मनमोहक र सुन्दर लाग्नेछ। अहिले चाहिँ म यो छोटो बजारको क्लिपसम्म मात्रै तपाईँहरूलाई उपलब्ध गराउँछु। आशा छ तपाईँहरूले अहिलेसम्मको मेरो 0 पोइन्टदेखि यहाँसम्मको यात्रा चाहिँ तपाईँहरूलाई मन पर्यो भन्ने मैले विश्वास गरेको छु। रमाइलो संसार हेरेर बस्नुभएका सम्पूर्ण मित्र महानुभावहरू, अहिले चाहिँ ठ्याक्कै म चौतारा, यो सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँमा मेरो गन्तव्यमा आइपुगेँ। तपाईँहरूलाई मैले 0 पोइन्टदेखिको यहाँसम्म आइपुग्दाको यात्राको अनुभव अनि बाटोको अवस्थाहरू सबै डाँडाकाँडा रमणीय स्थलहरूको भिडियो सामग्री प्रस्तुत गरेँ। आजको सामग्री तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा तल आफ्नो विचार व्यक्त गर्नुहोला। साथै तपाईँलाई भोलि मैले बिहानको घामको झुल्कोमा मैले तपाईँहरूलाई माथिको बुद्ध पार्कको सानो विषयवस्तु समेट्छु। अत्यन्तै सुन्दर छ, अत्यन्तै राम्रो छ। अब अहिलेलाई चाहिँ त्यहाँको त्यति राम्रो दृश्य नआउन सक्छ, त्यसको कारण मैले त्यो तपाईँहरूलाई समेट्न चाहिनँ। अहिलेलाई चाहिँ आजको सामग्रीबाट बिदा चाहन्छु। हस्त नमस्ते। आजको सामग्री कस्तो लाग्यो फेरि पनि भन्न चाहन्छु, आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। र यदि मेरो च्यानलमा नयाँ कोही जोडिनु भएको छ भने चाहिँ प्लिज च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आगामी सामग्री सबैभन्दा पहिला तपाईँको डिभाइसमा चाहिँ डिस्प्ले होस् भन्न चाहन्छु, इन्फर्मेसन मिलोस् भन्न चाहन्छु। ल अहिलेले यति भन्दै बिदा चाहन्छु। हस्त नमस्ते सब एभ्रिवान। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै बिदा चाहेँ। हस्त नमस्ते, बाई बाई।